डडेल्धुराको अजयमेरुमा 2 महिना अघि देखा परेको स्क्रब टाइफस अहिले पश्चिम नेपालका अन्य पहाडी जिल्लामा समेत देखिन थालेको छ। उपक्षेत्रीय अस्पताल डडेल्धुराका अनुसार सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा 6 साताको अवधिमा 130 जनाको स्वास्थ्य परीक्षण भएकोमा 50 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको छ।
स्क्रब टाइफस हामीकोमा असोज महिनादेखि पोजिटिभ आउन सुरु भयो र पहाडको 4-5 जिल्ला हाम्रो बैतडी, डडेल्धुरा, डोटी र बझाङ 4 जिल्लाको बिरामीहरू अहिलेसम्म हामी कहाँ पोजिटिभ आउनु भएको छ। 130 जनाको हामीले जाँच गर्दाखेरि चाहिँ 50 जनामा चाहिँ यो रोग हामी कहाँ देखिया छ।
स्क्रब टाइफसको संक्रमणपछि समयमै उपचार नपाउँदा यो बीचमा डडेल्धुरा अजयमेरु गाउँपालिकाका एकजना र बैतडीका एक स्थानीयको मृत्यु भइसकेको छ। स्क्रब टाइफसले महामारीको रूप लिए पनि सर्वसाधारणमा पर्याप्त जानकारीको अभाव छ। स्क्रब टाइफस संक्रमण भएमा ज्वरो आउने, मांसपेशी दुख्ने, अत्याधिक टाउको दुख्ने, खोकी लाग्ने जस्ता लक्षण देखा पर्दछ।
हात गोडा चढिया दुख्या, टाउको दुख्यो, काम काम ज्वरो आयो, ज्वरै ज्वरो आउने मैले पत्तै पाएन। पहिले पनि गया हूँ परमा मेडिकलमा, चिरन्जीमा गया, इलाज भएन।
रोगको संक्रमण बढेपछि जिल्लाको अजयमेरु, नवदुर्गा गाउँपालिका, अमरगढी नगरपालिका तथा बैतडी र बझाङ जिल्लामा पनि सतर्कता अपनाइएको उपक्षेत्रीय अस्पताल डडेल्धुराले जनाएको छ। अस्पतालका अनुसार सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला डडेल्धुरा, बैतडी र बझाङमा स्क्रब टाइफसको संक्रमण देखिसकेको छ।
सुरुको केस अजयमेरुबाट भए पनि अजयमेरु, नवदुर्गा, गन्याधुरा, अमरगढी नगरपालिका सँगसँगै बझाङ र बैतडीको पाटन भयो, बझाङको सँगै जोडिएको गाउँपालिकाबाट हामी कहाँ केसहरू आइरहेका छन्। जुन रुटिनली स्क्रब टाइफसमा यस छालामा एउटा घाउ देखिन्छ।
स्क्रब टाइफस मुसाबाट माइट जीवाणु मार्फत मानिसमा सर्ने रोग हो। पहिलो पटक यो रोगको संक्रमण गत असोज 3 गते डडेल्धुराको अजयमेरु गाउँपालिका 4 भुलकुडामा देखा परेको थियो। पर्याप्त सचेतना र सतर्कता अभावका कारण अहिले यो रोगका बिरामी जिल्लाको नवदुर्गा गाउँपालिकासँगै अमरगढी नगरपालिका र आसपासका क्षेत्रमा समेत भेटिन थालेको चिकित्सकहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट हर्क चन्दको रिपोर्ट।